साथीहरू, अहिले चाहिँ अब यस्तै छ यो घर, डेन्जर घर छ, यहाँ छौँ। हेलो, हाई, नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु। आज चाहिँ म छु यो बनेपा भन्दा अलि यता धुलिखेलमा। यहाँ चाहिँ एउटा अचम्मको काम हुँदैछ र यहाँ भान्जा हुन्छ, भान्जाको दाँतको चाहिँ यहाँ आज उपचार हुँदैछ। दाँतबाट झारफुकले किरा निकाल्दै चाहिँ कार्यक्रम हुँदैछ। तपाईँहरूलाई त्यो देखाउने छु अहिले एकछिनमा।
बाबु लड्छ है।
अचम्मको कुरा छ। केही भन्न चाहनुहुन्छ भान्जो? केही भन्न चाहनुहुन्छ? यस्तो छ यहाँको दृश्यहरू, तपाईँहरूलाई देखाउन चाहन्छु। फुक्ने मान्छे आउँदैछ, मिल्यो भने उहाँको पनि म भिडियो बनाउँछु, तपाईँहरूलाई देखाउँछु साथीहरू।
पहिला हेर न, पहिला आओस् आओस् नआओस् अनि पो त।
यतापट्टि दुलै छ, डक्टरले दुलो बनाइदिएको, तर दुलो चाहिँ गिजादेखि ट्रिटमेन्ट गर्ने चाहिँ के के गर्छ। कस्तो मिठो हाँस्छ यो, हाँस्नु भन्दा कस्तो मिठो हाँस्छ, आँखा बन्द गरी अझै
हो आमा ठुलो ऊ कुना पर होला, कुनातिर, कुना कुनाको दाँतमा छ एउटा मात्रै। के हो? पहिला
हेर्नुहोस् साथीहरू, यस्तो अचम्मको यहाँ भइरहेछ। किरा निक्ल्यो मुखबाट,
अझै निस्किन्थ्यो कि तर
एउटा मात्रै आयो। अझै पनि अझै एकचोटि हजुर, अझै एकचोटि गऱ्यौँ।
ल्याउँछ दाँतमा होइन, गरिसक्यो, भइसक्यो।
किरा
ए यस्तो किरा हुँदो रहेछ आमा।
एकैछिनमा निस्क्यो है किरा। शुभम, किरा
त्यो मन्त्र हुन्छ तपाईँहरूको
हो त्यो, हो त्यो, हो त्यो जुम कत्रो भयो देखेको।
त्यो कहाँबाट भएको ठाउँको आउँछ कि। अनि त्यो के भयो नि, त्यो बाबुको यो गालाहरू सुन्निएर आयो भने चाहिँ नुन तेल
ल ल यो समात।
होइन?
बेसार तिन थोकको पेस्ट बनाएर होइन, त्यो पेस्टले चाहिँ गिजामा मजाले दलिदिनु नि।
औषधि खाइरहेछ, म किन समात्नु फेरि?
मऱ्यो क्या किरा? छैन।
छैन, चलेको छ।
ए यस्तो हुँदो रहेछ है।
कत्रो किरा त कहाँ असली
ल मलाई त
यो त सानो हो, अझ कति ठुलो ठुलो आउँछ, कालो ठुलो ठुलो ढाडे ढाडे आउँछ।
ठुल्ठुलो हुन्छ होइन? मेरो मेरो
दुखाएको छ तपाईँको पनि?
हेर त तिम्रो किन
मलाई बेल बेल दुख्छ, हेरौँ न।
हुन्छ, बस्नुहोस् यता, बस्नुहोस् न तपाईँ।
पहिला पहिला निकालेको, फेरि अहिले पनि होला नि भने।
हुन्छ।
एमा बुवाले भने हो त रहेछ नि यार।
ल बन।
है अस्ति नै आउनुपर्ने रहेछ।
यसले गर्दा किरा निकाल्यो हो शुभम।
आज धेरै आउला जस्तो लाग्थेन त, एउटा मात्रै आयो।
निकाल्नुहोस् त अलिकति।
आज धेरै आउला जस्तो लाग्थ्यो, एउटा मात्रै आएछ। लाटो रहेछ। लाटो चाहिँ बेसमारी ढिलो चल्छ होइन, त्यो बेसमारी मान्छेलाई दुख्छ नि, त्यसको।
अनि गुलियो नदिने, अनि कुल्ला चाहिँ नुन पानीमा अदुवाको रस राखेर गर्ने कि
दिदीको नि आएको यहाँ दाँतमा किरा।
अदुवाको रस, नुन पानीमा अदुवाको रस,
नुन पानी खप्नुहोस्।
कस्तो लाग्दैछ?
तेल, बेसार, नुन हालेर यस्तो गर्ने होइन।
कस्तो थुक आयो त, थुक आयो क्या मलाई त।
त्यो चाहिँ पेस्ट बनाएर नुन तेल बेसारको पेस्ट।
छोडिदिनु न दाजु।
उठेको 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 हेर न। ल कति उठेको, ल हेर,
हो रहेछ है।
30 छोडिदिनु।
ल हेर कसरी उठेको,
अनि म भरे अफिसमा आएर अनि
ठुलो गरेर कति लामो उठेको, ल हेर जुरुक जुरुक उठेको, कस्तो उसो कि ठ्याक्कै जुगा जुजा पाराको चाहिँ डर लाग्छ नि मलाई।
त्यही अहिले यहाँ दाँतमा ऊ निक्लिँदैछ,
यो बच्चालाई लिनु, रोग सर्छ कि बल्ल निकाल्यो फेरि।
यस्तो किरा निकाल्दै हुनुहुन्छ उहाँले।
छैन कति रहेछ? दुईटा।
खोइ
ए
झार खाने हो नि तिमी।
ल
झार खाने हो त्यसका बाजे मेरो पनि रोछ त भाइ।
मेरो पनि गरिदिनु ल दिदी।
हे भगवान्, म त छैन होला भनेको।
यस्तो निक्लेछ यहाँ। र अहिले चाहिँ यहाँ मेरो पनि किरा
शुभम
तल तल
निकाल्दै हुनुहुन्छ उहाँले। र कस्तो आउँछ के आउँछ हेर्नु होला साथीहरू, एकदम डर लागिरहेछ, कस्तो हुन्छ तपाईँहरू पनि हेर्नु होला। र यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने एकदम अचम्मको कुरा भइरहेछ, सबैको दाँतबाट निस्किएला मेरो पनि निस्किन्छ भन्ने आश छ है।
यता होइन, उसलाई मात्रै देखाउनु, दिपेशलाई मात्रै।
नजानु रे क्या, अगाडि सर्छ अरे।
बाबु त नजाऊ।
आउँदैन
छैन रहेछ दिपेश दाइको दाँत।
आउँदैन भएको छैन।
छैन।
छैन
यसो दाँतमा राख्नुहोस् ल।
छैन छैन।
नमस्ते गर है, उहाँ त डक्टर हो नि, भगवान् जस्तो हो नि है।
यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हेर्न गिजा नगरेर ल नमस्कार पनि गर्नुहोस् त।
आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू ल्याउने नै छु। तपाईँहरूलाई कस्तो लाग्यो
नमस्ते गर्नुहोस्, नमस्ते।
निहुरेर निहुरेर
प्रतिक्रिया दिनु होला साथीहरू है।
निहुरेर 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 निहुरेर
एकदम रमाइलो भयो, तर मेरो दाँतबाट किरा निक्लेन,
यस्तो गरेर
हो।
म चाहिँ अलि हेल्दी रहेछु। जे होस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। दाँतमा किरा लागेको छ, दाँत दुखेको छ भने यो ठाउँमा तपाईँहरूलाई मलाई मेसेज गर्नु होला, मलाई कमेन्ट गर्नु होला, म तपाईँहरूलाई सम्पर्क नम्बर दिनेछु।
अस्ति आउनुपर्ने चाहिँ कति दुःख भयो। मेरो त दुईवटा निस्क्यो नि त, म त कसम छैन होला भन्ने ठानिरहेको त।
कहाँ?